भन्नुपर्दा त राज्यकै एउटा महानायक दाई राजेश हमाल, जसको कदम यो बैतडीमा राख्नु बैतडीको भूमिले गर्व गर्नुपर्ने विषय हो। र त्यसपछि पनि उहाँको कदमलाई यो बैतडीको पाटन भूमिमा राख्ने पहल गर्नुहुने मेरो आत्मीय मित्र रामजीलाई पनि म विशेष गरी सम्झिन चाहन्छु।
निदाउन थाल्नुभयो क्या? नमस्कार तपाईँहरूलाई, जोस देखाउनुहोस् न, नमस्कार। यस्तो पो हुनुपर्छ त। अनि उहाँ खै, उहाँ बुढी आमा पनि हुनुहुँदो रहेछ। ए निदाउन पाइएन नि, यस्तो महोत्सवमा यति रमाइलो ठाउँमा आउनु भएको छ, कहाँ यस्तो निदाएर एकदम लोसे भएर बस्न त पाइँदैन। नमस्कार। यति नजिकबाट पनि केही सुनिएन। नमस्कार। यो हो नि त। अब यहाँ बाँकी छ है त, यिनीहरूको जोस जाँगर कति हुन्छ हेरौँ है त। नमस्कार है। यस्तो हुनुपर्छ नि त। तपाईँहरू यति सुन्दर ठाउँमा बस्नुहुन्छ, यति रमाइलो ठाउँमा बस्नुहुन्छ, यस्तो अल्छी मानेर लोसे भएर त बस्नु भएन नि, होइन? हामी काठमाडौँबाट हेर्नुहोस्, त्यति धुलो धुवाँ खाएर बस्छौँ, त्यही पनि जोस कायम राखिरहेछौँ। तपाईँहरू त यति सुन्दर प्रकृतिको माझमा बस्नुहुन्छ, यति राम्रो हावा पानीको बिचमा बस्नुहुन्छ, यहाँहरूको जोस र जाँगर त जहिले पनि हुनु पर्यो, हो कि होइन? पक्का हो? यो हो नि त। यहाँ त म के हो, एक से एक हिरोइनहरू देखिरहेको छु। बाफ रे बाफ, काठमाडौँबाट हिरोइन नलिएर आएकै ठिकै भयो, यहीँ रहेछ सबैजना, एक एकजना सुन्दरीहरू यहीँ हुनुहुन्छ। बाफ रे, यो के हो? यो बैतडीको पानी हो कि या तपाईँहरूको आमा बुवाको कमाल हो कि के हो यो? एक से एक सुन्दर हुनुहुन्छ त तपाईँहरू। मलाई के विशेष रमाइलो के लाग्छ भने हामी विभिन्न ठाउँमा जान्छौँ होइन, एज अ कलाकार, कहिले पूर्व कहिले पश्चिम, तपाईँहरू जस्तो नेपाली दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट हुन्छ। यही महोत्सवको बहानामा, यो रमाइलोपनको बहानामा एकैसाथ एउटै थलोमा केही समय बिताउने चाहिँ नि मौका मिल्छ, हो कि होइन? किनकि एज अ कलाकार त तपाईँहरूले मलाई अप्रत्यक्ष रूपमा त देख्नुहुन्छ, इन्टरनेटमा देख्नुहुन्छ, टेलिभिजनमा देख्नुहुन्छ, सिनेमा घरमा देख्नुहुन्छ, तर यसरी प्रत्यक्ष भेटघाट त हुँदैन नि, हुन्छ? यस्तो देखादेख हेर्नुहोस्, हुन्छ? यस्तो देखादेख हुँदाखेरि तपाईँहरूलाई पनि रमाइलो लाग्छ, मलाई पनि रमाइलो लाग्छ, अझ तपाईँहरूलाई भन्दा मलाई बढी रमाइलो लाग्छ, किनकि यो त मेरो लागि सौभाग्य हो होइन? तपाईँहरूको क्षेत्रमा आएर, तपाईँहरूको थलोमा आएर यसरी प्रत्यक्ष आँखा जुदाउन पाउँदाखेरि, यसरी हेर्न पाउँदाखेरि कति रमाइलो हुन्छ। तर भेटघाटको एउटै दुःख के छ भने भेटघाट फेरि एकछिनमा खतम हुन्छ, एकछिनमा बिदाबादी हुने मौका आउँछ, त्यसपछि फेरि बिछोडको क्षण आउँछ, म जानुपर्छ उतातिर, तपाईँहरू फेरि यता बस्नुहुन्छ र साथमा रहन्छ के? सम्झना, हो कि होइन? सम्झना रहन्छ कि रहँदैन? रहन्छ होइन? मलाई पनि, म जहाँ पनि जान्छु केही समय बिताउँछु तपाईँहरू जस्तै दर्शकहरूसँग, तर सम्झना चाहिँ नि जहिले पनि मेरो मन मस्तिष्कमा रहिरहन्छ, मेरो हृदयमा रहिरहन्छ। यतिका वर्ष चलचित्र गरेँ, चलचित्र कतिले हेर्नु भएको छ ल भन्नुहोस् त? अब त्यो चलचित्र बनाउँदाखेरि पनि तपाईँहरूको थलोमा नआए पनि, तपाईँहरूलाई प्रत्यक्ष नदेखे पनि तपाईँहरूलाई कस्तो किसिमको चलचित्र मनपर्छ, तपाईँहरूको स्वाद कस्तो छ, तपाईँहरूको चाहना कस्तो छ भन्ने चिन्ता चाहिँ नि जहिले पनि हुन्छ कि हामीलाई। अनि हामी जब चलचित्र बनाउँछौँ हामी के सोच्छौँ भने तपाईँहरू जस्तो दर्शकहरूले कस्तो पात्र रुचाउनुहुन्छ, कस्तो कथावस्तु रुचाउनुहुन्छ, कस्तो चलचित्र रुचाउनुहुन्छ भनेर जहिले पनि तपाईँहरू टाढा भए पनि तपाईँहरू जहिले पनि हाम्रो मन मस्तिष्कमा रहनुहुन्छ। त्यसकारण तपाईँहरू सबैलाई त्यो प्रेरणाको लागि, त्यो जोसको लागि यहाँहरू सबैलाई आज यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। आफैलाई ताली बजाइदिनुहोस्। अनि हामी नाच्छौँ कि घरतिर लाग्छौँ? पानी पर्यो नि त, रुची रुची नाच्ने।
सिनेमामा हिरो र हिरोइन चाहिँ एकदम पानीमा रुजी रुजी नाचे जस्तै हो, पक्का हो। पानी पऱ्यो भने भाग्न पाइँदैन नि, है त? नाच्ने सबैजना नाच्नुपर्छ है त। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हो म, तेरो लागि साक्षात मृत्यु शङ्कर हो म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। अब झ्याम्की झ्याम नाच्नुपर्छ एकैछिन है त, अब नाच्नुपर्छ है, कोही पनि सुत्न पाइँदैन, सबैले जोस र जाँगर देखाउनु पर्यो। आमा के हो यस्तो हात यसरी बाँधेर राख्ने? तपाईँ त यस्तो महोत्सवमा आउनु भएको छ, यति रमाइलो थलोमा आउनु भएको छ, नाचगान भइरहेछ, यस्तो मौका कहाँ आउँछ होइन? यो एक क्षण भए पनि तपाईँहरूको हाम्रो भेटघाटमा चाहिँ रमाउनु पर्यो, खुसी हुनु पर्यो, आफ्नो जिन्दगी त छँदैछ होइन? ल धन्यवाद। ल के नाच्छौँ त अब हामी? एउटा नाच त भइसक्यो। फुटेको बोतलमा त मलाई नाच्न नभन्नु होला, फुटेको बोतलमा नाच्यो भने बैशाखी टेकेर जानुपर्छ काठमाडौँ। उहाँको नाच कस्तो लाग्यो तपाईँलाई? लाउनुहोस् यहाँ।
हो साइला, फेरि ताली, सुन सुन हो साइला, थाप्लोमा नामलो परियो, कान्छाको जालमा परियो, थाप्लोमा नामलो परियो, कान्छाको जालमा परियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गरियो। साइला हो साइला, सुन सुन हो साइला। अहिले त मान्छे के 40को कुरा गर्नु, 17 वर्षदेखि नै रमाउनु थालिसक्यो कि फेरि।